दिदी यो चाहिँ के गर्नुभएको?
यो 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 आँटा हालेपछि चाहिँ यो बाहिरको चारो खान्छ हो, त्यहाँदेखि चाहिँ भित्र पस्छ माछा, अन्त भित्र पस्दा चाहिँ आउँछ।
हजुर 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 हजुर। यसरी आउँछ है। यहाँ पुरा माछा रहेछ नि त, अघि मैले देखिरहेको थिएँ, यहाँ पुरा माछा रहेछ। दिदीहरूले चाहिँ यस्तो यस्तोले पक्रिँदो रहेछ। आँटा हालेर चाहिँ त्यहाँ माथिबाट चाहिँ थाङ्ना हालेर सानो दुलो हुँदो रहेछ होल, त्यहाँनिर माछा दाना खानु आउँदा चाहिँ भित्र पस्दो रहेछ नि त। अन्त माछा चाहिँ यहाँनिर छ, हेर्दा हुन्छ है दिदी?
हुन्छ त।
यहाँनिर रहेछ माछा चाहिँ। दिदी चाहिँ अब त्यो चारो राख्नु जानुहुँदैछ होला होइन, यसरी राख्नु। दिदी कति मिनटसम्म राख्नुहुन्छ दिदी? घन्टौँ राख्छ कि?
यो आधी घन्टा जस्तो, आधी घन्टा।
हजुर 2 घन्टा, आधी घन्टा? अम्बो 2 घन्टा जस्तो राख्नुहुन्छ अरे दिदीले। मैले पनि हेर्नु जानै सकिनँ हौ। ए त्यसरी राख्दो रहेछ नि त दिदीले भित्र, त्यहाँदेखि चाहिँ माछा पर्दो रहेछ। Fishing lifestyle of Reli. ओ दाइ जग्गा नाम त के भयो? टाइटानिक है? ए रेली है दिदी? यो चाहिँ रेली, रेली कालिम्पोङ। कालिम्पोङमा चाहिँ माछा पक्रिने तरिकाहरू यस्तो रहेछ नि त हाम्रो दिदीहरूको। Farmers life. दिदी चाहिँ 2 घन्टा आधी घन्टासम्म राख्नुहुन्छ अरे, त्यहाँदेखिको चाहिँ फेरि अर्को राख्नुहुन्छ अरे। त्यो अर्को चाहिँ अब कहाँ राख्नुहुन्छ दिदीले? दिदी सधैँ यसरी पक्रिनुहुन्छ?
खानु मन लाग्यो भने यसरी पक्रियो।
ए खानु मन पऱ्यो भने चाहिँ यसरी पक्रिनुहुन्छ है?
खानु मन लाग्यो भने यसरी पक्रेको चाहिँ मिठो हुन्छ, करेन्टहरू खेलेको भन्दा चाहिँ योहरू मिठो हुन्छ।
अँ करेन्टहरू आफूलाई पनि डेन्जर हुन्छ, यिनीहरूलाई पनि डेन्जर हुन्छ। ए यसरी पक्रेर चाहिँ राम्रो
यो पियाजहरू लाउँदा चाहिँ मसिनो बच्चाहरू पनि सबै मर्छ हो।
मर्छ नि त है। हजुर हजुर
बरु यसरी लगायो भने चाहिँ खानु मिठो हुन्छ हो, स्वादिष्ट।
हजुर। हाम्रो उता दार्जिलिङमा डिपिएस खेल्नु दिँदैन नि आजकल, दिँदैन है?
यता पनि दिँदैन नि, यहाँदेखि उहाँदेखि उकालो खेल्दैन नि, यहाँ तल तल त खेल्छ कि।
ए हजुर हजुर हजुर
ए मसिनो मसिनो बच्चाहरू पनि मरिहाल्छ, अन्त के गर्नु हो।
मर्छ। हजुर हजुर।
फेरि योपालि टिस्टाले गर्दा क्या हो, टिस्टाले गर्दा त्यस्तो माछाहरू पनि त छैन हो।
अँ ए हजुर।
अन्त बरु खानु मन लाग्यो भने यसो गर्यो खायो।
टिस्टाले पनि एफेक्ट पारे है तपाईँहरूकोमा पनि है?
छैन नि माछाहरू, पहिला त कति ठुल्ठुलोहरू आउँथ्यो, कत्लेहरू आउँथ्यो हो, छैन अहिले।
छैन। कत्लेहरू आउँथ्यो, असालेहरू पनि छ होला है?
असलाहरू छ त, हामी त फाँसी जाल पनि लाउँछौँ नि, जाल पनि छ नि हो, फाँसी जाल लगायो हो, फाँसी जाल लगायो, खानु मन लाग्यो खायो, कस्टमरले माग्यो भने अर्डर गर्यो भने हो, त्यसरी नै फाँसी जाल लाउँछौँ हामी हो, यहाँ कुवामा लाउँछौँ, घरि उयो माथितिर लाउँछौँ हो।
छ है। ए हजुर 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 हजुर। यसो बेच्नु भयो भने चाहिँ कसरी बेच्नुहुन्छ?
यो त 400 रुपियाँ केजी दिन्छ हामी फाँसी जालमा लगाएर चाहिँ, 400 रुपियाँ केजी।
400 रुपियाँ केजी। ए हजुर। ठुल्ठुलो साइजमा चाहिँ कति हुन्छ? ठुल्ठुलो हुन्छ कि चार सानो सानो?
यत्रो यत्रोसम्म हुन्छ बेलुका हालेको चाहिँ हो, अन्त सानोमा कोही यत्रो यत्रोसम्म हुन्छ।
हजुर। अहिले छ तपाईँकोमा?
अहिले त छैन, अहिले त 3 अम्लाको मात्रै छ अहिले।
छैन नि है। ए हजुर,
अहिले त पक्रेको माथिनिर हेर्नु नि पेलामा छ, अघि फाँसी जालमा लगाएको चाहिँ त्यो चाहिँ पेलामा छ।
हुन्छ हुन्छ। गाइस दिदीहरूले चाहिँ यसरी माछा पक्रिँदो रहेछ। उनीहरूले यहाँ हाम्रो रेलीको दिदी, यहाँ टाइटानिकको खोलको दिदीहरूले चाहिँ करेन्ट खेल्नु हुँदैन अरे नि त, युपिएस खेल्नु हुँदैन अरे।
चुपचाप यसै गरी जीवन कथा चलिरहोस्, रुमाली रङ बसन्त छरी मन्द मन्द।
अन्त उनीहरूले चाहिँ यसरी चारो बनाएर एउटा कचौरामा चारो हालेर माथिबाट थाङ्नाले बेरेर सानो दुलो बनाएर चाहिँ माछा पक्रिनुहुन्छ अरे नि त। उनीहरूलाई खानु मन पऱ्यो भने खालि, अन्त त्यही कारण चाहिँ उनीहरूले यसरी पक्रिँदो मलाई पनि राम्रो लाग्यो। करेन्टले चाहिँ अब सबै मसिनहरू पनि मर्छ नि त, बच्चाहरू पनि। अब यसमा चाहिँ बच्चाहरू छ भने उनीहरूले छोडिदिन्छ, अन्त खाने लायकको चाहिँ उनीहरूले राख्छ नि त। त्यो चाहिँ राम्रो लाग्यो मलाई पनि। म पनि आज किनेर लानु पर्ला जस्तो छ।
रुमानी रङ बसन्त छरी मन्द मन्द
सिजनमा यसो पऱ्यो नि त मजाले। यत्रो साइजको चाहिँ हुँदो रहेछ है। यो ठुलो, योभन्दा पनि ठुलो हुन्छ होला, हुन्छ नि है।
बेलुका
हाँसिदिनु।
बेलुका हुन्छ त्यो चाहिँ।
सधैँ हुँदैन, दिउँसो देखिहाल्छ नि त जाल।
यो चाहिँ असाला है दिदी, यो असाला हो। कतले त कुन चाहिँ भयो?
कतले त यहाँ त छैन, यो बुदुना हो, यो खप्टी
ए बुदुना हो, ए खपिटी भन्नु पनि हुँदैछ है। यो चाहिँ अलिकति मलाई पनि ठुलो हो।
चाहिँ असला।
यो चाहिँ हाम्रो बिजनबारीतिर पुरा पाउँछ यस्तो।
कतले चाहिँ यस्तो हुन्छ हौ, यहाँ एउटा आएछ हौ, कता गयो?
यो जिन्दगानी छोटो छ गुलाबी
कतले चाहिँ यस्तो हुन्छ, बजारमा बिक्री हुन्छ
बजारमा जस्तो लोकल खाएको राम्रो, भुइँएर के छिटाएको।
पानी सरी मुसु मुसु हाँसिदिनु।
ए खायो।
गुलाबी रङ यो पानी सरी मुसु मुसु हाँसिदिनु। चुपचाप यसै गरी यो हाम्रो प्रेम चलिरहोस् रुमानी रङ बसन्त छरी मन्द मन्द हाँसिदिनु। रुमानी रङ बसन्त छरी मुसु मुसु हाँसिदिनु। मन्द मन्द हाँसिदिनु। मुसु मुसु हाँसिदिनु। मन्द